Hi vlog, welcome to my guys.
यो चाहिँ अहिले बिहानको कन्डिसन होइन, बिहानभन्दा पनि 11:30 भइसक्यो यार। बाइक यस्तो यार टिलिक्क टल्काएर राखिरहेको छु यार मैले, बाइक यस्तो दामी बनाएर राखिरहेको छु है। स्टार्ट मात्रै हुँदैन यार, बाइक स्टार्ट नभएर यस्तो तनाव भइरहेछ यार। अब त्यही भएर आज म यो बाइकको पुरै थ्रोटल बडी सफा गर्न जान लागेको। अब तपाईँको यसको थ्रोटल बडीहरू सफा गर्दा चाहिँ अब के के गर्छन् होइन, म तपाईँलाई सबै देखाउँछु। यो बाइकमा लास्टै समस्या आइरहेको छ क्या। अब यो अहिले यो केटिएमको नयाँ बाइक हो जेन 3 होइन। तपाईँको बाइक अब सबै ठिक छ है, एकदम यस्तो दामी छ होइन, त्यो स्टार्ट मात्रै हुँदैन क्या, त्यही भएर यस्तो समस्या आइरहेको छ यार। कसरी सल्भ गर्ने, अब अपडेट आउँछ अपडेट आउँछ भन्दा भन्दा पनि 5-6 महिना भइसकिसक्यो यार, दिक्क भइसक्यो क्या। हामी अब कस्टमर त के भन्ने क्या, यस्तो बाइक किनेको छ यार, राम्ररी चलाउनु पाएको छैन, कहीँ जानु पऱ्यो भने चाहिँ आधी घन्टा लाग्छ स्टार्ट गर्नलाई यार, यस्तो पनि हुन्छ र। ल ओके गाइज, म तपाईँहरूलाई होइन अब सबै भिडियो देखाउँछु। म अब बिर्तामोड केटिएम सोरुम जानु लागेको, यो बाइकको आजको डेट लिएको छु मैले। अब हेरौँ के के हुन्छ होइन, म बाटोमा भेट्छु तपाईँहरूलाई। ल अब जाउँ होइन, अहिले चाहिँ स्टार्ट हुन्छ एकैचोटिमा है। मैले अब अघि नै स्टार्ट गरेर राखिसकेको छु होइन, यस्तो झ्याउ गरिरहेको छ यार, अब के भन्ने क्या है, हामीलाई पनि गाह्रो। ए ल भर्खरै स्टार्ट गरेर 10 मिनट जति भयो बन्द गरेको होइन, यस्तो भइहाल्छ क्या, यस्तो भयो यस्तो यार। ल okay guys, see you on the way. म तपाईँलाई सबै देखाउँछु होइन, हेर्नु ल। जुन यो रोड छ यो चाहिँ हामीले नै बनाएको रोड हो है, यो एरियामा हामीले बनाएको रोड हो होइन। मदन भण्डारी राजमार्ग अन्तर्गत यो झापा खण्ड हो र जस्ट कम्प्लिट भएको रोड हो, यो जस्ट बनेको रोड हो। यता चाहिँ चक्क साइडको लागि यो सोल्जरको लागि माटोहरू थुपारिरहेको छ, ग्राभल थुपारिरहेको छ होइन। यो सोल्जर बाँध्नुपर्छ, त्यो बगाउँछ भनेर, त्यही भएर अब यहाँबाट अगाडि जाने हो। यता अगाडि गए चाहिँ सिधै अगाडि गयो भने त बुधबारे पुगिन्छ होइन, तर म चाहिँ बिर्तामोड जाने भएको भएर अगाडि बाटोबाट तलतिर शनिश्चरीतिर झर्छु, त्यहाँबाट चाहिँ म उता जान्छु होइन। यो चाहिँ हाम्रो क्याम्प हो। जे होस् रोड चाहिँ दामी बनाएको छ है, जसले जे भने पनि होइन, हामीले जे होस् रोड चाहिँ यस्तो दामी बनाएको छौँ। टक्क अब यो पछि कम्प्लिट भइसकेपछि यहाँ मार्किङ हुन्छ, अनि मार्किङ भएपछि टक्क चाहिँ नि कालो रोडमा सेतो धर्का, साइड साइडमा पहेँलो होइन, त्यस्तो धर्का आयो झन् दामी देखिन्छ क्या, रोडको जे शोभा बढाउँछ त्यसले। अब म चाहिँ यो चोकबाट तलतिर जान्छु, त्यहाँबाट तलतिर जाने हो। यहाँबाट सिधै अगाडि गएपछि शनिश्चरे चोक पुगिन्छ, शनिश्चरेबाट सिधै अगाडि गएपछि बिर्तामोड पुगिन्छ। आज चाहिँ मैले त्यही यो कुरा है, अब हेर्नु न, अब यो बाइक लियो होइन, अब तपाईँले कतिले पनि लिनुभयो होला, तपाईँलाई पनि यस्तै समस्या आइरहेको होला अहिलेको यो नयाँमा होइन। अब कति लिने सोच बनाइरहनु भएको छ भने चाहिँ एकचोटि विचार गर्नुहोस् है, म चाहिँ त्यही भन्छु होइन। अब सुरुमा तपाईँको केही पनि समस्या थिएन होइन, अब अहिलेको यो लट छ नि, यसमा चाहिँ यो जेन 3मा चाहिँ सबैमै समस्या आएको छ क्या। तपाईँको यो अब नेकेड भयो, तपाईँको अर्को एडभेन्चर भयो, सबैमै समस्या आएको रहेछ क्या। अब समस्या चाहिँ के हो भन्दाखेरि अब सुरुमा चाहिँ सर्भिसिङ नगरेसम्म चाहिँ केही पनि नहुने होइन। अब तपाईँको यसको अब फर्स्ट सर्भिसिङ भनेको तपाईँको 1000 किलोमिटरमा गर्नुपर्छ, अनि 1000 किलोमिटरमा सर्भिसिङ गरेपछि मेरो पनि त्यही क्या, अब सर्भिसिङ नगरेसम्म चाहिँ केही समस्या थिएन सुरुमा होइन। अनि त्यो अरूहरूको यसो भिडियोमा देखिन्थ्यो क्या, अब भनौँ न इन्डियनहरूको त्यो भ्लगहरू हेर्दाखेरि त्यतातिर देखिन्थ्यो पुरा समस्या आएको, अनि अब नेपालमा त त्यस्तो छैन होला भन्ने लागिरहेको थियो। अनि मैले जब यो बाइक लिएँ अनि मलाई पनि प्रत्येक दिन चाहिँ स्टार्ट गर्दाखेरि त्यही समस्या आउँछ कि जस्तो लागिरहन्थ्यो क्या। टक्क स्टार्ट गर्नलाई टक्क स्टार्ट गर्न खोज्यो, त्यही समस्या आउँछ कि जस्तो मनमा त्यस्तो झुकझुक लागिरहन्थ्यो क्या। तर अब त्यस्तो चाहिँ हुँदैन थियो। अनि जब अब यसको 1000 किलोमिटरमा सर्भिसिङ गर्नुपर्छ फर्स्ट सर्भिसिङ, अनि आएँ 1000 किलोमिटरमा सर्भिसिङ गराएँ, सर्भिसिङ गराएर त्यो दिन पनि ठिक भयो, भोलिपल्ट पनि ठिक भयो, पर्सिपल्टको दिनदेखि समस्या आएको हेर्नु। सर्भिसिङ गरेको भोलिपल्ट एक दिन केही पनि भएन, पर्सिको दिनदेखि पुरै त्यस्तो हुन थाल्यो क्या। अब अलिअलि अलिअलि गर्दा गर्दा अहिले त यस्तो धेरै भइसक्यो कि कहीँ गएर आधी घन्टा बस्नुभयो भने बाइकै स्टार्ट हुँदैन क्या। अब जति चलाए पनि होइन, अब तपाईँको 100 किलोमिटर चलाएर आएर आधी घन्टा बस्यो भने पनि स्टार्टै हुँदैन क्या। अब चिसो भएर भन्छ, चिसो भएर होइन नि त, कहाँ चिसो भएर हुन्छ? तपाईँको आधी घन्टामा बाइक सेलाउँदैन नि या, त्यत्रो चाहिँ 100 किलोमिटर कुदेको बाइकहरू होइन। अनि अब दिउँसो राति बिहान जति बेला गरे पनि अब समस्या देखाइरहेछ। अब बिहानलाई एकचोटि मात्रै स्टार्ट गर्दा समस्या देखाउने भएर अनि त्यसपछि चलिसकेपछि अब दिउँसो बेलुका अरू बेला चाहिँ नहुने भएको बेग्लै कुरा, तर यो त त्यस्तै भइरहेछ क्या। अब खोइ अब के हो होइन, अब नयाँ टेक्नोलोजी अब हामीलाई थाहा छैन होइन। अब यसको अब फ्युल फिल्टर हुँदैन, त्यही भएर चाहिँ के कसो भनिरहेको छ अब सोरुमले, अब के हो हामीलाई थाहा छैन नि त, अब उहाँहरूलाई थाहा होला होइन। अब जस्तै जे नै भए पनि अब त्यही हो, अब हामीले अब सल्भ गरिदिनु पऱ्यो। अब हामीले अब यत्रो पैसा हालेर किनिसकेपछि त यति समस्या भोग्न त हामीलाई त गाह्रो हो नि त। अब यो 4 महिना 5 महिना भइसकिसक्यो यार, यस्तो गाह्रो भइसक्यो मलाई त है। झन् किनेर त वर्षौँ हुने मान्छेलाई कस्तो गाह्रो भइरहेको होला क्या। यो चाहिँ झापाको अलिक भित्रभित्रतिरको बाटो हो, जे होस् बाटो राम्रो छ यार। ठ्याक्कै अगाडिको चाहिँ जयपुर चोक हो, यहाँ जयपुर चोकबाट पनि सिधै तलतिर गएपछि शनिश्चरे पुगिन्छ, अनि शनिश्चरेबाट सिधै तल जाने अनि बिर्तामोड पुगिन्छ। यो चाहिँ जयपुर चोक। ओके गाइज, यो चाहिँ झापाको शनिश्चरे चोक हो है। यहाँ तलतिर लागेपछि चाहिँ म बिर्तामोड, ठ्याक्कै बिर्तामोड चोकैमा पुग्छ यो बाटो चाहिँ होइन, एकदम स्ट्रेट। यो बाटो एकदम स्ट्रेट गयो भने बिर्तामोड चोक पुगिन्छ झापाको शनिश्चरेबाट होइन। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन सरर। तनाव छ जिन्दगी गाइज, तनाव छ है। अब तपाईँको यता बाइकले पनि तनाव दिइरहेको छ, जिन्दगी पनि आफ्नै तनाव छ, सबैतिर तनावै तनाव, तनावै तनाव, तनावै तनाव। यो तनाव भन्ने कुरा पनि सबै एकैचोटि आउँदो रहेछन् फेरि मिलेर ग्रुप बनाएर, एउटा आउँदै अनि अर्को जाँदै गर्नु हो भने त हामी सल्भ गर्थ्यौँ होला नि। सबै एकैचोटि आएपछि सल्भ गर्नै गाह्रो। ल यस्तो छ है झापाको शनिश्चरे चाहिँ यस्तो छ, सबै चिया चिया हो यतातिर, सबै चिया खेती यतातिर गाइज, सबै यो चिया चिया हो यताको। ल नेपालमा सबभन्दा धेरै चिया पाइने भनेको इलाम हो, त्यसपछिबाट झापै होला। झापामा पनि एकदम म्याक्सिमम् चिया हुन्छ है, सबैतिर चिया बगानै चिया बगान छ झापामा होइन। यता पनि जे होस् चियाको चाहिँ राम्रै उयो छ। प्रभु मेरो बाइक बनोस् भन्ने कामना छ होइन, यसको यो समस्या सल्भ भइजाओस्। लाग्छ अरे 3-4 घन्टा लाग्छ भनेको छ थ्रोटल बडी सफा गराउन। यो अहिले भर्खर यो रोड पनि भर्खरै बनेको हो शनिश्चरेको, त्यहाँदेखि मार्किङ कस्तो बाङ्गो गरेर छ ल, मार्किङ गरेको हेर्नुहोस् ल। यो बिचको यो डबल मार्किङ छ नि, यो नन स्टप, यो टिकटिक भएको चाहिँ यहाँबाट चाहिँ बाटो काट्न पाइयो हेरेर होइन। तपाईँको यस्तो डबल भएकोमा चाहिँ यो लेन काट्न मिलेन, यो लेन कटेर जान मिलेन, तर यसरी कट्न मिल्छ। म पनि कटिदिन्छु। ए
खत्म, bye bye, tata, good bye, गया।
अरूले कट्दा मैले पनि कट्दा भइहाल्छ नि होइन, के फरक पर्छ र खाली ठाउँमा त। तर रुल is rule है गाइज, फेरि रुल is rule, हुँदैन भनेपछि हुँदैन नि, यस्तोमा काट्ने हो होइन बाटो। जहाँ यो डबल यस्तो लाइन छ यो भनेको काट्नु मिल्दैन ट्राफिक रुलमा। यति भिड हुन्छ यार यहाँ, फेरि फर्स्टै भिड हुन्छ क्या यहाँ चाहिँ। फेरि यहाँ अलिकति मार्केट एरिया पनि छ, साइडमा अलिक धेरै पार्किङ पनि हुन्छ। अब मार्केट एरिया भएपछि पसलहरू भएपछि यो भइहाल्छ।
ठ्याक्कै जुन यो अगाडि देखेको चाहिँ यो बिर्तामोड चोक हो है, बिर्तामोडको मेन चोक हो, मुक्ति चोक कि के भन्छ यसलाई होइन, बिर्तामोडको मेन चोक हो यो चाहिँ। अब यहाँबाट म चाहिँ उता अगाडि जान मिल्दैन, त्यही भएर यहाँबाट टर्न गर्ने हो यतातिर होइन, टर्न गरेर छिर्ने हो यहाँबाट। ल हनुमान कम्प्लेक्स, यो ठुलो सपिङ सेन्टर हो यहाँ बिर्तामोड चोकको, ठुलै छ। बिर्तामोड बजार पनि one of the big city है नेपालको। बिर्तामोड, दमक भनेको चाहिँ झापामा पर्ने, झापाको मेन सिटीहरू हो। केटिएमको सोरुम चाहिँ यहाँ अलिकति अगाडि छ, बिर्तामोड चोकभन्दा अलिकति पश्चिमतिर जानुपर्छ, यहाँबाट नजिक नजिकै छ। ल यहाँ पुल बन्दैछ, रोड बन्दैछ, एसियन हाइवे बन्दैछ, पाइलिङ गर्न लागिरहेछ होइन, यो पाइलिङ मेसिन हो। ल यो चाहिँ जलेको भाटभटेनी हो है, बिर्तामोडको जलेको भाटभटेनी। बिचरा यार, त्यत्रो चाहिँ अरबौँको बिजनेस जलाइदियो यार। खासै नराम्रो मान्छे त हो जस्तो लाग्दैन है। अब के गर्ने होइन, अब जेनजी आन्दोलन भयो, अब भिडभाड हुलमुलमा एउटाले केही भन्यो भने पनि भइहाल्छ। जेस अरबौँ खरबौँको सम्पत्ति पनि क्षति भयो। देशमा राजनीतिक परिवर्तन चाहिएको थियो, भयो पनि ठिकै होला। यहाँ हो केटिएम सोरुम चाहिँ, अहिले बाटो उता पछाडिबाट छ, यहाँ रोड बनाइराखेकोबाट भएर म चाहिँ यहाँबाट छिर्छु होइन। त्यही गाइज अब सबै थोक यस्तो दामी छ यो बाइकको होइन, सबै स्मुथ छ, एकदम ठिक छ है। त्यही अब स्टार्ट मात्र नहुने क्या, त्यही स्टार्ट हुने गाह्रो मान्ने, त्यसमै समस्या यार, यस्तो तनाव भइरहेछ होइन। यसको सर्भिस सेन्टर चाहिँ यता पछाडि छ नि त, यता पछाडि हो सर्भिस सेन्टर चाहिँ, यहाँ हो होइन। हेरौँ अब के के हुन्छ यसको, सबै सरसफाइहरू ड्याङ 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 गरेर। छिराम।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?